आध्यात्मिक तथा पर्यटन प्रवर्धनात्मक कार्यक्रमका साथ 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 मनाइने भएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले बुद्ध जन्मस्थल लुम्बिनी र लुम्बिनीमा हुने आध्यात्मिक गतिविधिलाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी रहेको बताए। बुद्ध जयन्तीले दुई विशाल मुलुक भारत र चीनको बीच रहेको नेपालको लुम्बिनीका लागि ठूला ठूला सहायताका कार्यक्रम ल्याउन सक्ने खालको प्रयत्न गर्न सहयोग पुग्ने जनाए। उनले बुद्ध जयन्ती मुलुक र विश्वकै लागि गौरवको विषय भएको बताए। विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईका अनुसार त्रिदिवसीय बुद्ध जयन्ती समारोहका अवसरमा वैशाख 28 गते साँझ मायादेवी मन्दिर परिसरमा महापरित्राण पाठ हुनेछ। वैशाख 29 गते बिहानै भिक्षु भिक्षुणी, लामा गुरु, उपासक उपासिका सहितको सहभागितामा प्रार्थना सभा शोभायात्रा हुनेछ भने प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागितामा लुम्बिनीको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा बुद्ध जयन्ती तथा लुम्बिनी दिवस विशेष समारोह हुनेछ। यस्तै बुद्धको अस्थि धातु रहेको पश्चिम नवलपरासीको रामग्राम, कपिलवस्तु स्थित प्राचीन तिलौराकोट दरबार, कुदान, देवदह लगायतका पुरातात्विक स्थलहरूमा पनि स्थानीय तहहरूसँगको समन्वयमा विविध कार्यक्रमका साथ बुद्ध जयन्ती तथा लुम्बिनी दिवस मनाउन लागि छ।
बुद्ध जयन्ती एउटा राष्ट्रिय, एउटा राष्ट्रकै एउटा गौरव इतिहास, एउटा कार्यक्रम सिङ्गो मुलुकमा हामीले त्यो दिनमा बिदा दिन्छौँ। युनाइटेड नेसनले वैशाख पूर्णिमाको दिनमा सम्पूर्ण युएनको चाहिँ अफिसहरू चाहिँ त्यो दिनमा बिदाको व्यवस्था गरेको छ। यस अर्थमा जुन यो लुम्बिनी विकास कोषले जुन हामीले यो बुद्ध जयन्ती प्रत्येक वर्ष मनाउँदै गरेको बुद्ध जयन्ती चाहिँ।
मन्दिर परिसरमा अहोरात्र महापरित्राण पाठ हुनेछ भने वैशाख 29 गते 6 बजेदेखि भिक्षु भिक्षुणी तथा गुरुहरू तथा उपासक उपासिकाहरूको सहभागितामा प्रार्थना सभा बिहान 7:30 बजे 5 नम्बर गेटबाट शोभायात्रा हुनेछ। यसका साथै बृहत्तर लुम्बिनी क्षेत्र अन्तर्गत अस्थिधातु रहेको रामग्राम, प्राचीन तिलौराकोट दरबार, कुदान र देवदहमा पनि बुद्ध जयन्तीका अवसरमा कोष तथा स्थानीय तहहरूको समन्वयमा विविध कार्यक्रम गरेर मनाइँदैछ।
बुद्ध जयन्ती समारोहमा भारत र पाकिस्तान सहित विभिन्न मुलुकका राजदूतहरूको पनि सहभागिता रहनेछ। भगवान बुद्धको जन्म, बोधिज्ञान प्राप्ति र महापरिनिर्वाणको त्रिसंयोग परेको दिन वैशाख पूर्णिमालाई लुम्बिनी विकास कोषले विशेष महत्त्वका साथ मनाउँदै यसै दिनलाई लुम्बिनी दिवसको रूपमा समेत मनाउने गरेको छ। कोषका सदस्य सचिव सानुराजा शाक्यले दक्षिण एसियाका दुई ठूला शक्तिशाली राष्ट्र भारत र पाकिस्तान युद्ध उन्मुख भइरहेका बेलामा बुद्ध जयन्तीका दिन लुम्बिनीबाट शान्तिको सन्देश जाओस् भन्ने प्रयत्न गरिरहेको बताए।
हैन, जुन अहिले हाम्रो दक्षिण एसिया भन्नुहोस् वा मिडल इस्ट एसिया भन्नुहोस् वा संसारभर नै जुन अहिले एक किसिमको लडाइँ भइरहेको छ, वार भइरहेको छ, त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई हामी शान्तिपूर्वक समाधानको लागि एउटा सन्देश जाओस् भनेर चाहिँ हामी यो बुद्ध जयन्तीबाट मेसेज जाओस् भन्ने हामीले प्रयत्न गरिरहेका छौँ।
दिवसका अवसरमा लुम्बिनी लगायत बृहत्तर लुम्बिनी क्षेत्रमा सरसफाई, दीप प्रज्वलन, आँखा शिविर, रक्तदान, नाट्य प्रस्तुति, शान्ति ध्यान, उत्सव लगायतका कार्यक्रमहरू गरिने भएको छ। लुम्बिनीबाट कपिलवस्तुसम्म मायादेवी मार्ग हुँदै बुद्धकालीन अवस्थाको झल्को दिने गरी शोभायात्रा पनि गरिनेछ। बुद्ध जयन्तीका अवसरमा लुम्बिनीका होटल व्यवसायीहरू र स्थानीय पर्यटन व्यवसायी समेतको सहभागितामा स्थानीय खाना महोत्सव पनि गरिने भएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।